नमस्कार, कृष्णसार एफएम 94 मेगा हर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र माया अधिकारीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचन परिणाम विवादमा मतगणना, दुवै प्यानलका आफ्नै दावी।
नेपालगञ्ज उद्योग वाणिज्य संघका नवनिर्वाचित अध्यक्षको प्रधानमन्त्रीसँग भेटवार्ता। कोहलपुरमा प्रधानमन्त्रीलाई कालो झण्डा देखाउने 4 जना पक्राउ।
कोहलपुरमा क्रिकेट मैदान हटाउने निर्णय, कोहलपुरमै पशुलाई सुत्केरी भत्ता दिइने।
बर्दिया बाँसगढीका कर्मचारी आन्दोलित र सल्यानमा माइक्रो बस दुर्घटना हुँदा 2 जनाको मृत्यु।
पश्चिम डायरी सुरु गरौं। नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचन परिणाम र विवाद सम्बन्धी प्रसंग छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको महासचिव पदको पुनः मतगणना हुने निर्वाचन कार्यालयले सूचना जारी गरेर जानकारी दिएको छ। मत परिणाम सार्वजनिक हुनु अघि नै उम्मेद्वार टंक प्रसाद शर्माले मतगणनामा असहमति जनाउँदै दिएको उजुरीमा सुनवाई गर्दै निर्वाचन कार्यालयले पुनः मतगणना गर्ने बताएको हो। निर्वाचन अधिकारीले विजयी भएको घोषणा गरेपछि समावेशी प्यानलका महासचिव पदका उम्मेद्वार भीमबहादुर राणा भाटले खुसियाली मनाउँदै गर्दा साझा लोकतान्त्रिक समूहले निर्वाचन समितिका अधिकारीहरूलाई तालाबन्दी गरेर थुनेका थिए। करिब 5 घण्टा बढी थुनामा परेका निर्वाचन अधिकारीहरूले दबावमा पुनः मतगणनाको सूचना जारी गरेको आरोप समावेशी प्यानलले लगाएको छ। निर्वाचन अधिकारीले राणा भाटले 1926 मत ल्याएर विजयी भएको घोषणा गरेका थिए। यसैबीच नेपालगञ्ज उद्योग वाणिज्य संघको मतगणना प्रक्रियालाई लिएर व्यापक असन्तुष्टि बाहिर आएपछि निर्वाचन समिति विवादित भएको छ। महासचिव पदमा भीमबहादुर राणा भाटलाई विजयी घोषणा गरिसकेपछि पुनः मतगणनाको निर्णय गरेर निर्वाचन समिति विवादित भएको हो। दुवै प्यानलमा निर्वाचन मैदानमा उत्रिएका उम्मेद्वार र तिनका निर्वाचन परिचालन समितिले आआफ्नै दावी गर्दै समितिलाई विवादित र आलोचित गरेका हुन्। हामीले दिएको निवेदन उप समयमै सुनवाई गरेको भए यो अवस्था आउँदैन थियो। पुनः मतगणनाका लागि दिएको निवेदन थन्काएर निर्वाचन समितिले राणाभाटलाई विजयी घोषणा गरेको दावी गर्दै महासचिव पदका उम्मेद्वार टंक प्रसाद शर्माका पक्षधर साझा प्रजातान्त्रिक प्यानलका चुनावी कमान्डर सञ्जय थापाले भन्नुभयो, वैधानिक व्यवस्था अनुसार दिएको निवेदन उप ढिलै भए पनि सुनवाई गरेर निर्वाचन समितिले न्याय गर्यो। साझा प्रजातान्त्रिक प्यानलका संयोजक थापाले भन्नुभयो। यसै सम्बन्धी रेडियो सामग्री हामी केही बेरपछि प्रसारण गर्नेछौँ।
कोहलपुर नगरपालिकाले कोहलपुर क्रिकेट मैदान क्षेत्र आसपासमा नगर विकासको जग्गा अतिक्रमित गरी बनाइएका संरचना खाली गर्न अन्तिम पटक 7 दिनको समय दिने भएको छ। कोहलपुर नगर विकास समितिको अतिक्रमित जग्गा सम्बन्धमा सोमबार कोहलपुर नगरपालिकाले आयोजना गरेको सर्वदलीय तथा सर्वपक्षीय बैठकमा यस्तो निर्णय भएको हो। विभिन्न 31 जना राजनीतिक दलका एवं प्रमुख प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, जनप्रतिनिधि, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूले नगर विकासको स्वामित्वमा रहेको जग्गामा निर्मित संरचना खाली गर्न 7 दिनको समय दिने सहमति गरेका हुन्। साथै कार्यान्वयनका लागि समिति गठन समेत गरिएको छ। नगर प्रमुख पूर्ण प्रसाद आचार्यको संयोजकत्वमा 9 सदस्यीय राजनीतिक दलका प्रतिनिधि सम्मिलित समिति गठन गरिएको हो। मिसन टुडेमा खबर लेखिएको छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघका नवनिर्वाचित अध्यक्ष टंकबहादुर धामीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। व्यावसायिक क्षेत्र धराशायी भइरहेका बेला आफ्ना एजेन्डा लिएर सोमबार प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेको धामीले भन्नुभयो, मैले निर्वाचनमा उठाएका एजेन्डामै केन्द्रित रहेर कार्यान्वयन प्रक्रियाका लागि प्रधानमन्त्रीसँग छलफल गरेको छु। अवैध तस्करी भन्सार नियमन र छोटी भन्सार पुनर्स्थापनामा आफू केन्द्रित रहेको उहाँले बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको कालो झण्डा देखाउने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले कोहलपुरको चौराहामा कालो झण्डा देखाउने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका ती कार्यकर्तालाई पक्राउ गरेको हो। कर्णाली प्रदेश स्थापना दिवस विशेष कार्यक्रमलाई सम्बोधन गरेर कोहलपुर हुँदै नेपालगञ्ज आउँदै गरेका प्रधानमन्त्री दाहाल विरुद्ध उक्त पार्टीका कार्यकर्ताहरूले कालो झण्डा प्रदर्शन गरेका हुन्। एमसीसीको विरोधमा प्रधानमन्त्रीलाई कालो झण्डा देखाउने हाम्रो शान्तिपूर्ण कार्यक्रम विरुद्ध चरम प्रहरी दमन भएको छ। उक्त पार्टीका बाँके जिल्ला इन्चार्ज दीपक शाहीले भन्नुभयो, उनीहरूलाई तत्काल रिहा नगरिए थप आन्दोलन गर्न बाध्य हुनेछौँ। पक्राउ परेका उक्त पार्टीका जिल्ला सहसंयोजक तपेन्द्र न्यौपाने सहित 4 जना इलाका प्रहरी कार्यालयमा राखिएका छन्। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
बाँसगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पौडेलमाथि सोमबार दुर्व्यवहार भएको भन्दै कर्मचारी आन्दोलनमा उत्रिएका छन्। त्यहाँ कार्यरत सम्पूर्ण कर्मचारीको तर्फबाट जारी सार्वजनिक विज्ञप्ति अनुसार सोमबार 2 बजेको समयमा नियोजित र पूर्व तयारीका साथ आएको समूहले कार्यालय प्रमुखमाथि हुल हुज्जत र दुर्व्यवहार गरेको थियो। कार्यालयका कर्मचारी उद्यम विकास सहजकर्ता कृष्ण पाण्डे समेत मिलेर निराधार आरोप लगाई हुल हुज्जत गर्ने कार्य भएको छ, जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त कार्य प्रचलित कानुन बमोजिम दण्डनीय र खेदजन्य रहेको स्पष्ट पार्दै सम्पूर्ण कर्मचारीहरूले घोर भत्सना गरेका छन्। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँके युनेस्को क्लबले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका बाँकेका दुई गाउँपालिकाका 21 परिवारलाई आय आर्जनका लागि कुखुराका चल्लासहित विभिन्न सामग्री वितरण गरेको छ। कतार च्यारिटीको आर्थिक सहयोगमा क्लबले सञ्चालन गरेको दोस्रो फेजको नेपाल एकीकृत विकास कार्यक्रम अन्तर्गत बाँकेको खजुरा र राप्ती सोनारी गाउँपालिकाका 21 विपन्न परिवारलाई कुखुरा पालनका लागि चल्लासहित विभिन्न सामग्री वितरण गरेको हो। बाँके क्षेत्र नम्बर 2 का संघीय सांसद डाक्टर धवल शमशेर राणा, प्लान नेपालका क्षेत्रीय प्रबन्धक मीना पराजुली र क्लबका प्रमुख संरक्षक प्रवेज अली सिद्दिकीले एक कार्यक्रमका बीच विपन्न परिवारलाई चल्ला सहितको सामग्री वितरण गर्नुभयो। सोही अवसरमा बोल्दै संघीय सांसद डाक्टर राणाले आय आर्जनका लागि गरिएको यो सहयोग निकै उत्कृष्ट रहेको जनाउँदै यसबाट बढीभन्दा बढी लाभ लिन विपन्न परिवारलाई आग्रह गर्नुभयो। क्लबका अध्यक्ष रवि तुलाधारले दुई गाउँपालिकाका विपन्न र गरिब परिवारको छनौट गरेर कुखुरा पालनका लागि सहयोग गरिएको जनाउँदै यो सहयोगको बढीभन्दा बढी सदुपयोग गर्न अनुरोध गर्नुभयो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज उद्योग वाणिज्य संघको महासचिवको पदको मतगणनामा विवाद भएको छ। मतगणना गरी नतिजा सार्वजनिक गर्दा चित्त नबुझेको भनेर साझा प्रजातान्त्रिक प्यानलका तर्फबाट महासचिवका उम्मेद्वार टंक प्रसाद शर्माले निर्वाचन आयुक्त समक्ष पुनः मतगणनाका लागि निवेदन दिनुभएको थियो। साथै महासचिव पदको मतपत्र अन्य पदाधिकारी र सदस्यहरूको बाकसमा पनि भेटिएको बताइएको छ। तर उक्त मतपत्र समेत गणना नगर्दा विवाद भई निर्वाचन आयुक्तको कार्यालयमा तालाबन्दी समेत गरियो। कुराकानी गर्दै निर्वाचन आयुक्त टीकाजङ शाह।
त्यो मतदान भए पश्चातको परिणाम जुन छ त्यो चाहिँ एउटा निवेदन पर्यो। निवेदनपछि मत एउटा पदको पुनर्मतगणना हुने अवस्था भन्ने माग भयो र अर्को त्यसको चाहिँ मत फेरि विवादकै दौरानमा मत सिद्धिसकेपछि मत सिद्धिएको आधारमा एउटा परिणामको घोषणा भए हो, जसको कारणले फेरि अब अर्को पक्षको आक्रोशबाट हिजोदेखि बिहान 10-11 बजीसम्म तालाबन्दी भएर भित्र बन्द रहनु पर्यो र त्यसपछि प्रशासन र पूर्व वर्तमान त्यो नेपाल उद्योग संघका अध्यक्षज्यूहरू र नगर प्रमुख समेत भइकन एउटा समाधान खोज्ने प्रयास गर्दा एउटा पक्ष मात्रै फेरि उपलब्ध भयो, अर्को पक्ष फेरि चाहिँ त्यहाँनिर उपस्थित भएन। त्यस कारणले अब त्यो पुनः मतगणना गर्दाखेरि जुन पूर्व माग हो त्यो पक्षको, त्यही अनुसार गर्दा समाधान हुने हो भन्ने एउटा सामान्य त्यहाँ परिस्थिति बनेको कारणबाट त्यही अनुसारको कदम अगाडि बढ्दैछ। तर त्यसको विरुद्धमा
के छ, पुनः मतगणना हुन्छ त?
कुनै किसिमले विवादै विवाद भएपछि कानुन त एउटा बाटो अगाडि त बढाउनु पर्ने हुन्छ भन्ने अवस्थामा त्यो परिणाममा अहिलेसम्म पुगेको स्थिति छ। अब भोलि त्यो मतगणना पनि हुन सक्ने नसक्ने, दिने नदिने के हो त्यो कुरो पनि विवादै विवादको विषयमा छ।
जस्तै प्रजातान्त्रिकले पुनः मतगणनाको लागि चाहिँ माग गरेको छ भनेपछि समावेशीले के भनिराखेको छ त?
समावेशीको तर्फबाट त अब यो नै हो भन्ने कुरो निश्चित छैन, किनभने समावेशी तर्फबाट जे विजयी हुनुभएका उपाध्यक्ष चिरञ्जीवी ओली समेत बिहानको छलफलमा मौजुद हुनुहुन्छ अनि अन्य विजयहरूलाई पनि बार बार प्रयास गरेर समाधानको लागि अनुरोध गरियो। उहाँहरू उपस्थित नभइकन त्यसबाट भाग नलिने मनसायबाट अलग रहनुभयो, जसको कारणले 10-11 बजेसम्मको बन्दको अवस्थामा चाहिँ के अरे एउटा त्यो उपाध्यक्ष विजयी भएका चिरञ्जीवी ओली लगायतका मानिसहरू समेत बसिकन एउटा त्यो समाधान स्वरूप प्रयास गर्ने प्रयास भएकै हो। त्यसलाई अन्तिम
त्यही त, जो चाहिँ महासचिवमा निर्वाचित चाहिँ घोषणा गरिएको छ भीम राणा भात, उहाँ चाहिँ आउनु भएको थियो कि भएको थिएन त्यो चाहिँ छलफलमा?
उहाँलाई त बार बार प्रयास गरियो, अनुरोध गरियो, उहाँको मोबाइलमा मोबाइल गरियो, मोबाइलको स्विच अफै छ, सम्पर्क नै विहीन हुनुभयो। सम्पर्क गर्दाखेरि पनि उपस्थित हुन सक्नु भएन, कुनै रिस्पोन्सै भएन।
जस्तै प्रजातान्त्रिक प्यानलका उम्मेद्वारहरूको भनाइ के छ भने हाम्रो चाहिँ महासचिवको मतपत्र चाहिँ अन्य मतपेटिकामा थियो र त्यो अन्य मतपेटिकामा भेटिएका मतलब मतपत्र त्यो चाहिँ गणना गरिएन भनेर उहाँहरूको आरोप छ।
अहिले त्यो पनि एउटा विवाद हो। त्यो विवादले पनि समाधान देखिएन। उनीहरूको अहिले माग गर्दा जुन मतगणना पुनः मतगणना गरी पाऊँ भनेर सुरुमै मतगणना हुँदा हुँदै दिएको एउटा निवेदन थियो। त्यो निवेदनका आधारमा पुनः मतगणना गरी पाऊँ, एउटै पदको बाँकीको हकमा हाम्रो सहमति छ भनेर बिहानसम्म उहाँहरूको त्यही अडान रह्यो।
जस्तै महासचिवको अन्य चाहिँ मतपेटिकामा भेटिएको मतपत्र चाहिँ त्यो गणना नभएको हो त?
त्यो त पक्कै हो, त्यो पक्कै छ र त्यो सुरक्षितै छ त्यो मतपत्रहरू।
त्यही त उहाँहरू चाहिँ माग गरिराख्नु भएको थियो, किन गणना गरिदिनु भएन त तपाईँहरूले?
त्यही त, त्यो चाहिँ के अरे त्यो माग गर्न लागेकै अवस्थामा, त्यसलाई गणना गर्ने प्रक्रियामा अगाडि बढेकै अवस्थामा त ठुलो विवाद भयो, जहाँ सुरक्षाको दृष्टिकोणले समाधानको लागि प्रतीक्षा गर्न समेत त्यहाँ अवस्था रहेन। अनि सुरक्षाको दृष्टिकोणले प्रहरीको शरणमा पुग्नु पर्यो। अनि प्रहरीको शरणमा पुगेपछि अनि एकतर्फ विरोध, एकतर्फ समर्थन, अर्थात् त्यो तालाबन्दी लगायतका अवस्थाहरू त्यसपछि भएका विकसित अवस्थाहरू हुन्।
त्यही त, कति मतान्तरबाट चाहिँ विजय घोषणा गरिए?
6 मतको छ अहिलेसम्मको घोषित जुन परिणाम हो त्यसबाट 6 मतको मात्रै फरक छ।
जस्तै मतगणना चाहिँ ठिक छ भनेपछि उहाँहरू त डराउनु पर्ने त कुनै कारणै छैन। 10 पटक गने पनि परिणाम आउने त त्यही नै हो।
त्यही त, विवाद भएको छैन, धाँधलीपूर्ण या केही तलमाथि भएको छैन भने पुनः मतगणनामा डराउनु पर्ने, आपत्ति लिनुपर्ने अवस्था त नहुनु पर्ने हो भन्ने नै मान्यताको आधारमा त्यसलाई समाधानको बाटो खोजिएको हो।
त्यही त, अब यसको चाहिँ अन्तिम उपाय के हुन्छ त? जस्तै पुनः मतगणना चाहिँ गर्दाखेरि ठ्याक्कै चाहिँ त्यसको विपरीत चाहिँ भइदियो भने के हुन्छ त? अब अन्तिम टुङ्गो कसरी लाग्छ त यो?
पुनः मतगणनामा सहमति भएर पुनः मतगणना गरेर देखिएको परिणामले सुरुको परिणामको विपरीत आयो भने त त्यसलाई स्वीकार गर्नु पर्यो।
त्यही नै अन्तिम हुन्छ।
त्यही त, त्यो अन्तिम त होइन, तर त्यो चाहिँ एउटा प्रारम्भिक चाहिँ समाधान हो। यदि त्यसमा कसैको चित्त बुझेन र भने त्यस उपरमा चाहिँ अपिल जान सक्ने उद्योग वाणिज्य सङ्घको विधान नियममा कानुन व्यवस्था छ। त्यो पुनरावेदन गयो भनेपछि त्यो चाहिँ साधारण सभाले, साधारण सभामा त्यहाँको चाहिँ के अरे कार्यकारी समितिले निर्णय गर्छ। त्यो निर्णय फेरि साधारण सभामा गयो भने त्यो अन्तिम हुन्छ।
निर्वाचन आयुक्त टीकाजङ सिंह र शम्भु थारू। अब बाँकी समाचार। सल्यानमा सोमबार माइक्रोबस दुर्घटनामा घाइते भएकाहरूमध्ये 2 जनाको मृत्यु भएको छ। दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको क्रममा 2 जनाको मृत्यु भएको हो। सल्यानको दार्माकोट गाउँपालिका 2 का 36 वर्षीय ओपत खत्री र रुकुम पश्चिमका 60 वर्षीय कमारो कामीको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक डीएसपी दामोदर केसीले जानकारी दिनुभएको हो। रुकुमबाट नेपालगञ्जतर्फ जाँदै गरेको लु 2 ख 5731 नम्बरको यात्रुवाहक बस माइक्रोबस सल्यानमा दुर्घटना भएको थियो। मिसन टुडेमा खबर लेखिएको छ।
नेपाल आयल निगमले कर्णाली प्रदेशको सुर्खेतमा इन्धन भण्डारण गृह निर्माण गर्ने भएको छ। कर्णाली प्रदेशमा इन्धनको आपूर्ति व्यवस्था सहज बनाउन भण्डारण गृह निर्माण गर्न लागि हो। सुर्खेतमा डिजेल पेट्रोलको भण्डारण गृह नभएकाले कर्णाली प्रदेशलाई लक्षित गरी भण्डारण गृह निर्माण गर्न लागि छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरले भन्नुभयो, दुई ठाउँमा भण्डारण गृह निर्माणका लागि सरकारी जग्गा खोजिरहेका छौँ। उहाँले भन्नुभयो, इन्धनको आपूर्ति व्यवस्था सहज बनाउनका लागि भण्डारण गृह निर्माण गर्न लागि छ। जग्गा प्राप्त हुनासाथ भण्डारण गृह निर्माण प्रक्रिया अगाडि बढाइनेछ। सुर्खेतमा डिजेल पेट्रोलको भण्डारण गृह नहुँदा नेपालगञ्जबाट ट्याङ्करमा लगेर व्यवस्थापन भइरहेको छ। इन्धनको माग बढ्दै गएकाले कर्णाली प्रदेशभरि आपूर्ति व्यवस्था सहज बनाउन भण्डारण गृह बनाइनेछ। जग्गा प्राप्ति भएपछि दोस्रो चरणमा भण्डारण गृह निर्माण कार्य अगाडि बढाइने निगमले जनाएको छ। सदरलाइन.कममा खबर लेखिएको छ। अब बाँकी समाचार। नेपालगञ्ज उपमहानगरपालिकाका 23वटा वडाका स्वास्थ्य संस्थाहरूमध्ये परसपुर स्वास्थ्य चौकी प्रथम भएको छ। उपमहानगरपालिकाले आयोजना गरेको दुई दिने स्वास्थ्य कार्यक्रमहरूको वार्षिक प्रगति समीक्षा गोष्ठीमा परसपुर स्वास्थ्य चौकीलाई पुरस्कृत गरिएको हो। नेपालगञ्जका नगर प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दिन राई, निमित्त प्रमुख प्रशासकीय अधिकृत गोर्खाबहादुर थापा, स्वास्थ्य महाशाखाका प्रमुख रामबहादुर चन्दले आर्थिक वर्ष 79-80 को वार्षिक प्रगति समीक्षामा प्रथम भएको परसपुर स्वास्थ्य चौकीका इन्चार्ज दिपा साउदलाई पुरस्कृत गर्नुभयो। वडा नम्बर 13 को उदयपुर स्वास्थ्य चौकी द्वितीय र वडा नम्बर 6 को सहरी स्वास्थ्य आधारभूत सेवा केन्द्र तृतीय भएका छन्। उदयपुर स्वास्थ्य चौकीका इन्चार्ज बिरजङ शाह र वडा नम्बर 6 को सेवा केन्द्रका इन्चार्ज नवराज नेउपानेलाई पनि पुरस्कृत गरिएको जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतले जानकारी दिनुभयो। बागेश्वरी पोस्ट.कममा खबर लेखिएको छ।
सुदूरपश्चिम प्रदेशसभामा विषयगत समिति थप्ने तयारी भएको छ। त्यसका लागि प्रदेशसभा नियमावली संशोधन मस्यौदा समिति गठन गरिएको छ। सोमबार बसेको प्रदेशसभाको बैठकमा सभामुख भीमबहादुर भण्डारीले विक्रमसिंह धामी, सुरेन्द्र बहादुर पाल, मानबहादुर धामी, प्रकाश रावल, खुशीराम डगौरा थारू, खेमादेवी विष्ट र ताराप्रसाद जोशी सदस्य रहने गरी नियमावली संशोधन मस्यौदा समिति गठन गरिएको जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशसभा नियमावलीको नियम 148मा 4वटा विषयगत समिति रहने व्यवस्था छ। कर्णाली व्यवस्था रहेको छ। प्रदेशसभा नियमावली संशोधन गरेर यो संख्या बढाएर 6वटा समिति बनाउने तयारी भएको हो। आजका पत्रपत्रिकामा खबर लेखिएको छ।
स्थानीय तह सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र राजस्व मोडलबाट खजुरा गाउँपालिकाले राजस्व सङ्कलन गर्न सुरु गरेको छ। स्थानीय तह सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रबाट राजस्व सङ्कलन गर्ने बाँकेकै पहिलो पालिका रहेको खजुरा गाउँपालिकाका राजस्व शाखा प्रमुख भक्तबहादुर रावतले जानकारी दिनुभयो। महालेखा नियन्त्रक कार्यालय कोष प्रशासन शाखाले स्थानीय तहको राजस्व सङ्कलन बजेट तर्जुमा लेखाङ्कन र प्रतिवेदन गर्ने प्रयोजनका लागि तयार गरिएको सफ्टवेयर स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र राजस्व मोडल लागू भएपछि आर्थिक कार्यप्रणाली र प्रशासनिक काम कारबाहीमा एकरूपता कायम गर्न तथा पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्नेछ। आजको कालपृष्ठ दैनिकमा खबर लेखिएको छ।
कोहलपुर नगरपालिकाले गाई भैँसीलाई सुत्केरी भत्ता दिने भएको छ। नगर कार्यपालिकाको कार्यालय पशुसेवा शाखाको आर्थिक वर्ष 2080-81 को स्वीकृति सार्वजनिक कार्यक्रम अनुसार उक्त भत्ता दिन लागि प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले जानकारी दिनुभयो। सुत्केरी गाई भैँसीलाई 2000 भत्ता दिइनेछ। उक्त कार्यका लागि नगरपालिकाभित्र रहेका पशुपालक कृषकहरूले पालन गरेका पशु गाई भैँसीको लागत लिन सूचना नै जारी गरेको छ।
गएको साउन 17 देखि 29 गतेसम्म परेको अविरल वर्षाले गर्दा आएको बाढीबाट प्रभावित भएका बर्दिया जिल्लाका विभिन्न पालिकाका पीडित परिवारलाई हाइजिन किट लगायत विभिन्न सामग्री वितरण सुरु गरिएको छ। युके एड स्टार फन्डको सहयोगमा प्लान नेपाल तथा बाँके युनेस्को क्लबको साझेदारीमा सञ्चालन गरिएको आपतकालीन प्रतिकार्य परियोजना अन्तर्गत सो राहत सामग्री वितरण सुरु गरिएको हो। आजको दैनिक खबरी दैनिकमा खबर लेखिएको छ।
नेपालगञ्ज नर्सिङ क्याम्पस र नेपाल बैंक लिमिटेड सिटी अफिस बीच सेवाग्राही कर्जाको लागि सम्झौता भएको छ। नेपाल नर्सिङ क्याम्पसका क्याम्पस प्रमुख तुलसा सुना र नेपाल बैंक लिमिटेड बाँकेका शाखा प्रबन्धक रूपेश कुमार श्रीवास्तव बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। क्याम्पसमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई व्यक्तिगत आवश्यकताका आधारमा सेवाग्राही कर्जा अन्तर्गत वार्षिक आधार दर बैंकको नियमानुसार 3.5%ले ब्याज लिने गरी अधिकतम 15 लाखसम्मको कर्जा प्रदान गर्ने सम्झौता भएको हो।
पश्चिम डायरीमा अब सम्पादकीय। बहानामा बजार भाव बढाउनेलाई कारबाही कहिले शीर्षकमा कान्तिपुरमा सम्पादकीय लेखिएको छ। भारतले प्याज निर्यातमा कडाई गर्ने निर्णय लिनासाथ नेपाली बजारमा बिचौलियाले अचाक्ली मूल्य बढाइरहेका छन्। एक महिना अघि बासमती बाहेकका चामल निर्यातमा प्रतिबन्ध लगाउने निर्णय भारतले गर्दा पनि पहिले भित्राइएको चामलमा यसरी नै बजार भाव बढेको थियो। यसले एकातिर बिचौलियाको ठग प्रवृत्तिलाई उजागर गरिरहेको छ भने अर्कोतिर राज्यको अनुगमन प्रणाली कति फितलो रहेछ भन्ने छर्लङ्ग पारेको छ। गोलभेडाको अभाव र मूल्यवृद्धिबाट झट्का बेहोरिसकेको भारतले चाडपर्वका बेला आन्तरिक बजारमा प्याजको अभाव हुन नदिन आगामी डिसेम्बर अन्त्यसम्म 40% निर्यात कर लगाउने निर्णय गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनले पालिकाहरूलाई पनि बजार अनुगमनको अधिकार दिएको छ। पालिकाले आफै कार्यविधि बनाएर बजार अनुगमन नियमन गर्न सक्छन्। पालिकाले आफै कार्यविधि बनाएर बजार अनुगमन नियमन गर्न सक्छन् र फितलो अनुगमन नियमन र कारबाहीबाट उन्मुक्ति दिने प्रवृत्तिले बिचौलिया व्यवसायीको मनोबल बढ्दै जान्छ, बजारमा अराजकता मौलाउँछ र उपभोक्ता मर्कामा पर्छन्। यिनै खबरसँगै आजको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन परिणाम विवादमा मतगणना, दुवै प्यानलका आफ्नै दावी।
नेपालगञ्ज उद्योग वाणिज्य संघका नवनिर्वाचित अध्यक्षको प्रधानमन्त्रीसँग भेटवार्ता। कोहलपुरमा प्रधानमन्त्रीलाई कालो झण्डा देखाउने 4 जना पक्राउ।
कोहलपुरमा क्रिकेट मैदान हटाउने निर्णय, कोहलपुरमै पशुलाई सुत्केरी भत्ता दिइने।
बर्दिया बाँसगढीका कर्मचारी आन्दोलित र सल्यानमा माइक्रो दुर्घटनामा 2को मृत्यु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी रामप्रसादसँगै रामप्रसाद र माया पनि बिदा हुन्छौँ। आज भाद्र 5 गते मंगलबार 22 अगस्तका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।